सम्पूर्ण पदाधिकारी मित्रहरू, सचिवज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरू, यहाँहरूलाई म 23औं साधारण सभा, इपानको साधारण सभामा यहाँहरूलाई म यो साधारण सभाको सफलताको कामना गर्दछु र लागेका केही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्ने जमर्को गर्दैछु। म कानुनको विद्यार्थी, यसको विद्यार्थी होइन र यसको व्यावसायिक मान्छे पनि होइन। म पार्टीको नेकपा एमालेको ऊर्जा विभागसँग सम्बद्ध छु र प्रधानमन्त्रीको सल्लाहकारको रूपमा छु। ऊर्जा विभागकोसँग सम्बद्ध भएको हुनाले मैले बुझेका कुरा, जानेका कुराहरू यहाँहरूका बिचमा राख्ने कोसिस गर्दैछु। नेपालको विकासको मानचित्रलाई यदि हामीले ठिक ढङ्गले हेर्न सक्यौँ भने मलाई लाग्छ अहिले हामी ठिक ठाउँमा उभिएका छौँ र अगाडि बढ्ने हामी कोसिस गर्दैछौँ। नेपाललाई अगाडि लानको निम्ति, नेपालको विकासको निम्ति तीनवटा क्षेत्रलाई हामीले एकसाथमा अगाडि लान सक्यौँ भने मेरो विचारमा हामी नेपालको विकासलाई ठिक ढङ्गले अगाडि लगेको ठहर्नेछ र हुनेछ। एउटा कृषि विकास हो, दोस्रो ऊर्जासँग सम्बन्धित विकास हो, ऊर्जा विकास हो र तेस्रो पर्यटनको विकास हो। यी बाहेक अन्य क्षेत्रहरूमा भन्दा हामीले यतातिर ध्यान दिन जरुरी छ। सरकारका पछिल्ला ध्यानहरू यतातिर जाँदैछन् भन्ने कुरा गणेशजीको अहिलेको प्रस्तुतिबाट पनि त्यो कुरा देखिन्थ्यो र त्यो कुरा देखिन्छ। आज हामीहरू करिब करिब 3500 मेगावाट विद्युत उत्पादनको अवस्थामा छौँ। अब हामी अहिले 4200 मेगावाट विद्युत निर्माणाधीन आयोजनाहरूको निर्माणाधीन गर्ने अवस्थामा छौँ र 4100 मेगावाटका क्षमताका आयोजनाहरू वित्तीय व्यवस्थापनका खोजीमा छन् भन्ने कुराहरू तथ्याङ्कहरूले त्यो कुरा देखाउँछ। सरकारले केही समय अगाडि मात्रै सन् 2035सम्मको निम्ति 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य प्रक्षेपण गरेको छ। त्यो प्रक्षेपित लक्ष्यभित्र नै अहिले उत्पादन भएकोलाई जोडिएको छ। अर्थात् करिब 25,000 मेगावाट विद्युत यो 10 वर्षमा उत्पादन गर्नुपर्ने अवस्था हाम्रो अगाडि छ। अर्थात् वर्षको 2500 मेगावाट विद्युत उत्पादन गर्दा मात्रै हामीले 10 वर्षमा 25,000 मेगावाट उत्पादन गर्न सक्छौँ। यो हामीले गर्छौँ कसरी? यो लक्ष्य हामी समाउँछौँ कसरी? यो लक्ष्य हामीले निर्धारण गर्दाखेरि सिर्फ लक्ष्यको निम्ति मात्रै निर्धारण गरेका हौँ या यसलाई सच्चाइमा पुर्याउनको निम्ति हामीले निर्धारण गरेका हौँ? यी हाम्रा आगामी कार्ययोजनाहरूबाट यो कुराहरू देखिँदै जान्छन्। यसो गर्दै जाँदाखेरि एउटा चित्र नभएको भए के हुन्थ्यो होला? कुनै समयमा हामी समयमै प्राइभेट सेक्टरमा नगएको भएदेखि हाइड्रो पावरको प्रोजेक्ट डेभलप गर्नको निम्ति प्राइभेट डेभलपर्सहरूलाई अगाडि नबढाएको भएदेखि आज हामी कहाँ हुन्थ्यो होला? बेला बेलामा यो सिस्टमप्रति प्रश्न उठाउने मान्छेहरू, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि प्रश्न उठाउने मान्छेहरू, राजतन्त्रात्मक व्यवस्था नै ठिक हुन्छ भने बेला बेलामा सानो स्वरले भए पनि कुनै कुनामा बोल्ने मान्छेहरू यो मुलुकमा सयौँ वर्षसम्म रहँदाखेरि उनले उत्पादन गरेको जम्मा जम्मी मेगावाट भनेको 220 हो कि 232 मेगावाट मात्रै हो। म 2047 साललाई सम्झँदै र 47 सालदेखि यता 82 सालसम्मलाई सम्झँदै यो कुराहरू तपाईँहरूको बिचमा राख्दैछु। एउटा अँध्यारो ठाउँबाट हामी उज्यालोतर्फ गएको छौँ प्राइभेट सेक्टरको डेभलपमेन्टको निम्ति। यसैले प्राइभेट सेक्टरका डेभलपर साथीहरूलाई म यहाँबाट विशेष तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू नभएको भए नेपाल आज अँध्यारै रहने थियो। यो सच्चाइ हो। यो तथ्यले स्पष्ट गर्ने कुरा हो, प्रमाणले स्पष्ट गर्ने कुरा हो, वस्तुस्थितिले यो कुरालाई बाहिर देखाइरहेको छ। आज 1 मेगावाटबाट 285 मेगावाटसम्म, अहिले पछिल्लोमा 285 मेगावाट अप्पर तमोरको प्रोजेक्ट प्राइभेट सेक्टरबाट अगाडि बढ्दैछ र अरू पनि प्राइभेट सेक्टरले ती कुराहरू अगाडि बढाउँदैछ। यी कुराहरू सम्भव पछिल्ला दिनहरूमा, पछिल्ला वर्षहरूमा मुलुकले लिएको नीतिभित्र ती चिजहरू पर्छन् र त्यसै नीति अन्तर्गत नै यी चिजहरूको व्यवस्थापन भइरहेका छन् भन्ने कुरा म यो कुरालाई राख्नलाई म बेहिचक ढङ्गले तपाईँहरूको बिचमा राख्न चाहन्छु। केही समस्याहरू छन्। मन्त्रीजी यहाँ हुनुहुन्छ, दुवै सम्बन्धित मन्त्रीजीहरू यहाँ अगाडि हुनुहुन्छ, ऊर्जा मन्त्रीजी पनि हुनुहुन्छ, वन मन्त्रीजी पनि हुनुहुन्छ, त्यतिर नपुगेर भूतपूर्व ऊर्जा मन्त्री पनि यहीँ हुनुहुन्छ। तपाईँहरूले यसका समस्याको गहिराइहरू बुझ्नु भएको छ। मैले पनि अलिअलि छेउकुनाबाट बुझेको छु। वन मन्त्रालय संसारकै सबैभन्दा अररो मन्त्रालय हो। त्यो ऐन पनि अलिअलि अररो छ, मान्छे अलिअलि अररो भएन भने अलिअलि काम हुन्छ, नत्र भने त्यो कानुन पनि अलिअलि अररै छ र अररो हुन्छ नै। हुन्छ भन्दा तपाईँहरू चित्त नदुखाउनुहोस्, हुन्छ नै। तर त्यसलाई कसरी सहज बनाउने भन्ने कुरा हो मुख्य चाहिँ। त्यसलाई सहज नबनाउने भने नेपालको विकास अगाडि जाँदैन। नेपालको विकासलाई अगाडि लाने हो भने वन मन्त्रालयसँग गाँसिएका अनेकौँ इस्युजहरू छन्, त्यो कुरालाई सहज बनाउँदै जानुपर्छ। ए बाबा, एउटा रुख काट्दा तपाईँलाई समस्या भयो, 10वटा रुख रोप्ने त तपाईँले नीति बनाउनु भएको छ, रोप्नुहोस् न। तपाईँ 100वटा रुख काट्नुहोस्, 1000वटा रुख रोप्नुहोस् न, नीति त बनाउनु भएको छ त। प्रश्न के हो भने तपाईँ नेपालको विकास गर्ने कि नगर्ने भन्ने कुरासँग गाँसिएको छ। नेपालको विकास गर्ने हो भने तपाईँ 100वटा रुख काट्नुहोस्, 1000वटा रोप्नुहोस्, 90% त त्योभन्दा 900% त त्योभन्दा बढी नै भयो नि त। मैले भन्नु खोजेको कति मात्रै हो भने यो समस्या त्यो ठाउँमा छ। त्यो समस्या खालि हाइड्रो पावरको डेभलपमेन्टमा मात्रै होइन, यो पर्यटनमा पनि यो जोडेर गएको छ। पर्यटनसँग गाँसिएका छन्, केबल कारहरूसँग गाँसिएर गएका छन्, नेपालको विकाससँग गाँसिएर गएका छन्। वन सम्बन्धी नीतिलाई अलिकति खुकुलो बनाऊ। यसको मतलब नेपालको वन फाँडो वन मासु भनेको होइन। नेपालको वन त नेपाल सरकारले बनाएको नीति नबन्दा पनि बन्ने भयो। 39%बाट हामी 45% पुगिसकेनौँ, पुगेका छौँ त। तपाईँले बनाएको नीतिले मात्रै पुगेको होइन। यो मान्छे खाडीतिर गएर वन काट्न छोडेर पनि भएको। मान्छे युवा खाडीतिर गएछन्, वन रुख काट्ने मान्छे छैन, रुख काट्ने मान्छे नहुँदा त रुख त बढ्दो रहेछ नि त। हामीले बाहिर भन्नु बनाउने त कुरो त यही हो। तपाईँ हामीले लगाएको वनभन्दा ज्यादा रुख नकाटेर बनेको वन हो। यसैले यसलाई अलिकति सहज बनाउनेतर्फ मन्त्रीजीको ध्यान आकर्षण गरेर मैले अलिकति चिमोटेर अलिकति घोचेर भन्ने कोसिस गरेको हुँ, ताकि यो घोचिएको कुराले तपाईँहरूमा लागोस् र नीति निर्माणको तहरमा तपाईँहरूले त्यो कुराहरू गर्न सक्नुहोस्। अर्को कुरा चाहिँ समस्या कहाँ कहाँ छन्? मैले बुझेसम्म समस्या जग्गा प्राप्तिमा समस्या छ। यहाँ तपाईँले भूमि सुधार मन्त्रीलाई पनि बोलाउनु भएको राम्रै हुन्थ्यो, अब किन बोलाउनु भएन थाहा छैन, समस्या छ भन्नुहुन्छ, भूमि सुधार मन्त्रीलाई बोलाउनु भएन, बोलाउनु भएको भए हुन्थ्यो। जग्गा प्राप्तिमा समस्या छन्। तपाईँलाई चाहिन्छ धेरै जमिन, तपाईँसँग प्राप्त गर्नुहुन्छ थोरै, किनभने त्यो धेरैभन्दा धेरै जमिन तपाईँले प्राप्त गर्न तपाईँलाई समस्या छ। जग्गा प्राप्ति ऐन आफैमा पनि कम्प्लिकेटेड छ, तर त्यसलाई केही रूपमा त अलिकति अगाडि अध्यादेशले पनि सम्बोधन गरेको होला, तर ती कुराहरू सबै सम्बोधन भएका छैनन्। विस्फोटक पदार्थ तपाईँको अगाडि समस्या छ, विस्फोटक पदार्थ तपाईँ ल्याउने कुराहरूमा समस्या छ, त्यसमा छेउकुनाबाट पनि ती समस्या आएका होलान्। हामीले त्यसलाई आन्तरिक भण्डारण गर्नेमा पनि समस्या होला, काहीँ न काहीँ समस्या छन्, तर यसलाई पनि हामीले सहज बनाएर अगाडि बढ्दाखेरि हुन्छ होला जस्तो मलाई लाग्छ। र सुरक्षाका समस्या छन्, जति तपाईँ अगाडि बढाउँदै जानुहुन्छ त्यहाँ वरिपरिका सुरक्षा चुनौतीहरू पनि ठाउँको ठाउँ आवश्यक अनावश्यक ढङ्गले बढेका छन्। ती कुराहरूकोलाई सरकारले समयमा व्यवस्थापन गर्ला, व्यवस्थापन गरेर ती कुराहरू अगाडि बढ्ला। अनि समस्या यतापट्टि त देखिए, तपाईँहरूपट्टि चाहिँ समस्या छैन। तपाईँहरू हाइड्रो पावर डेभलपरहरू हुनुहुन्छ, जो डेभलपर हुनुहुन्छ डेभलपर हुनुहुन्छ, जो डेभलपर हुनु भएको छैन तर कानुनी रूपमा तपाईँहरूसँग कतिपय चिजहरू छन्, ती डेभलपमेन्ट गर्नेतिर अगाडि बढेका छन् कि अन्यतिर बढेका छन्? म यसमा तपाईँहरूकै सम्मेलन भएको हुनाले यसमा म धेरै कुरा कोट्याउन चाहन्न। हाम्रै सम्मेलनमा आएर यो मान्छेले फेरि हामीलाई नै गाली गर्यो भने म किन भनौँ? तपाईँहरूको अगाडि म त्यो रूपमा छुच्चो रूपमा किन प्रस्तुत हौँ? तर मैले यति त सङ्केत गरेँ नि, यदि मेरो विचारमा यति सङ्केत, यति इसारा तपाईँहरूलाई काफी छ। तपाईँहरूका बिचमा पनि समस्या छन्, ती समस्याहरूलाई अल्झाउँदै, ती समस्याहरूलाई हामीले समाधान गर्दै अगाडि बढ्यौँ भने नेपालको विकासमा सबैभन्दा महत्त्वपूर्ण सेक्टरको रूपमा यो सेक्टर रहेको छ। त्यसैले यो चिजहरूमा हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। प्रसारण लाइन समयमा बन्दैन। प्रसारण लाइनमा एक ढङ्गले बन्ने भने सरकारीसँग त्यो एक खालको एकाधिकार छ। हामीले छिमेकतिर हेऱ्यौँ भने त्यसमा फरक छ, चित्रहरू फरक छन्। कि त हामी प्रसारण लाइन सरकारले समयमा बनाएर दियौँ, कि त हामी प्रसारण लाइनको बाटो खोलौँ। यस कुरामा दुईटा दुई मत हुन सक्दैन। उत्पादन भइसके पछाडि आज भएको उत्पादन तपाईँ एक वर्ष पछाडि यदि हामी प्रसारण लाइनमा ग्रिडमा हामी जोड्छौँ भने निश्चित रूपमा त्यहाँ ठुलो नोक्सानी हुनेछ। त्यो नोक्सानी ब्याङ्कसँग गाँसिन्छ, व्यक्तिसँग गाँसिन्छ, व्यक्ति व्यक्तिसँग गाँसिन्छ, हाइड्रो पावरका डेभलपरहरूसँग गाँसिन्छ। जुन दिन हामी उत्पादन गर्छौँ त्यस दिन प्रसारण लाइनमा जोडिनुपर्छ।
यसको निम्ति या त प्रसारण लाइन सरकार आफैले बनाउने, अहिलेको नीतिलाई अवलम्बन गरेर ठिक ढङ्गले अगाडि जाने, या त यसलाई अर्को कुनै ढङ्गले सोचेर हामी अगाडि जानुपर्छ। यो कुरा गर्दा मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ। वितरण प्रणाली सुदृढ छैनन्, छन् तर सुदृढ छैनन्। त्यसलाई स्ट्रेन्थन गर्ने कि नगर्ने प्रश्न अहिले यो पनि छ। छन् तर त्यसले ती सबै भार बोक्न सक्दैनन् भने या त त्यसलाई सुदृढ गर्नु पर्यो या अर्को कुनै बाटो हामीले अवलम्बन गर्नुपर्छ। म यति मात्रै भन्छु कि हामी दुईटा ठुला क्षेत्र देशहरूका बिचमा छौँ। ठुलो जनसङ्ख्या छ, ठुलो ठुलो क्षेत्रफल छ। हामी उत्तर र दक्षिणमा जोडिएका छौँ। उत्तरतिर विशाल मुलुक छ जहाँ क्षेत्रफल पनि ठुलो छ र जनसङ्ख्या पनि ठुलो छ। दक्षिणतिर विशाल भारत छ र त्यहाँनिर जनसङ्ख्या पनि ठुलो छ र भूगोल पनि ठुलो छ। त्यसको लाभ हामीले लिने कि नलिने भन्ने प्रश्न हाम्रो अगाडि जिउँदो छ। हामीले त्यसको लाभ लिनुपर्छ। त्यसको लाभ लिनको निम्ति तपाईँहरूले गरेका चालेका पाइलाहरू ठिक ढङ्गले अगाडि बढ्न सकुन्, मेरो शुभकामना छ। विद्युत उत्पादन ऐन अगाडि आएको छ, त्यसले पुरानो विद्युत ऐनलाई रिप्लेस गर्दैछ। त्यो ठिक छ कि छैन भन्ने प्रश्न पहिलेदेखि उठेको छ। त्यसमा केही कमी कमजोरीहरू छन्। यदि ती केही कमी कमजोरीलाई हटाएर मात्रै विद्युत ऐनलाई अगाडि ल्याइन्छ भने ल्याइयोस्, ल्याउन सकिँदैन भने त्यसलाई बकाइदा बाहिर चाहिँ त्यो 5 वर्षसम्म कटाइदियो, त्यसबाट अर्को आउँछ सिद्धि। मेरो त यसमा प्रश्न कुरा छ, त्यो विद्युत ऐन पुरानोभन्दा रेग्रेसिभ छ, पुरानो ऐनभन्दा बेठिक छ। या त त्यसलाई ठिक गरियोस् र ठिक ढङ्गले अगाडि लगियोस्। ठिक ढङ्गले अगाडि हामी लान सक्दैनौँ भने अब 2 वर्ष पछाडि यो संसदको कार्यकाल सकिन्छ। ऐन कानुन मलाई पनि थाहा छ, त्यो कार्यकाल सकिएपछि अर्को फेरि नल्याइ हुँदैन, अर्को ल्याउँदाखेरि ठिक ढङ्गले ल्याउला। अहिले आएको विद्युत ऐन ठिक ढङ्गले अगाडि आएको छैन। यस कुरामा मान्य शेरबहादुर देउवाजी यहीँ हुनुहुन्छ, मन्त्रीजी यहीँ हुनुहुन्छ, विपक्षी दलको प्रभावशाली नेता पनि यहीँ हुनुहुन्छ, भूतपूर्व मन्त्री भइसक्नु भएको उहाँहरूलाई थाहा छ कि यो विद्युत ऐनमा ल्याइएको संशोधन गलत ढङ्गले आएको छ, राष्ट्रको हितमा त्यो छैन, यहाँका डेभलपरहरूको हितमा छैन। त्यस कारणले गर्दाखेरि बेठिक ऐनलाई लिएर आएर मान्छेलाई थान बोलाउन पाइँदैन। म अन्तमा यो कार्यक्रमको सफलताको कामना गर्छु। तपाईँ प्राइभेट डेभलपर साथीहरूको संस्था इपान, जसले यो सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, तपाईँहरूको संस्था फलोस् फुलोस्, अगाडि बढोस् र तपाईँहरूको संस्थाले आफूभित्रका कमजोरीहरू पनि के छन् त्यो कुरालाई पनि अलिअलि हेरोस्। आफूभित्रका कमजोरी लुकाएर अर्कामाथि कमजोरी देखाएर यो देशको विकास हुन सक्दैन। यतातर्फ पनि हाम्रो ध्यान जाओस्। म यति भनेर तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।